साथीहरू, राम्रो स्वास्थ्य र जवान रहन को चाहँदैन र सबै यही चाहन्छन् कि उनीहरू सुन्दर देखिउन्, जवान देखिउन् र कहिल्यै पनि बिरामी नपरोस्। तर आजकल यति धेरै तनाव, यति धेरै डिप्रेसन जीवनमा छ कि 25 वर्षका युवा पनि 50 वर्षका जस्ता देखिन थालेका छन् भने सोच्नुहोस् त, जो 50 वर्षका छन् तिनीहरूको के हालत भइरहेको होला। मित्रहरू, आज म तपाईहरूलाई चारवटा त्यस्ता फलहरूको बारेमा बताउनेछु जसले तपाईलाई वृद्ध अवस्थामा समेत जवान, ऊर्जावान र स्वस्थ राख्नेछन्। साथीहरू, प्रकृतिले हामीलाई यस्ता कुराहरू उपलब्ध गराएको छ जसको सेवन गर्दा कहिल्यै कुनै समस्या नै आउँदैनन्, तर प्राय हामी ती कुराहरूको सेवन गर्दैनौँ। स्वास्थ्य रहन, जवान देखिन औषधिहरूको प्रयोग गर्छौँ, बजारमा पाइने महँगा महँगा उत्पादनहरूको प्रयोग गर्छौँ। तर म तपाईहरूलाई भन्न चाहन्छु कि यी वस्तुहरूले तपाईलाई जवान र स्वस्थ राख्नुको साटो शरीरमा विभिन्न रोगहरू उत्पन्न गरिदिन्छन्। त्यसैले यदि तपाई जवान रहन र रोगबाट टाढा रहनु छ भने यस जानकारीलाई परिवारसँग अवश्य सेयर गर्नुहोस्। आउनुहोस्, आजको यो कथा सुरु गरौँ। एक दिन एक गुरु जो आयुर्वेदिकका ठूला ज्ञाता थिए आफ्नो कुटीतर्फ गइरहेका थिए। बाटोमा एउटा गाउँ पर्यो। ती गुरु टाढा टाढाबाट लामो यात्रा गरिरहेका थिए। त्यसैले उनले सोचे केही समय यहाँ आराम गरौँ। ती गुरुका साथ उनका केही शिष्यहरू पनि थिए। जस्तै ती गुरु एउटा रुखको छेउमा आराम गर्न लागे, उनलाई देखेर त्यहाँ धेरै मानिसहरूको भिड जम्मा भयो। सबैले ती गुरुलाई प्रणाम गरेर भने, तपाई महान आत्मज्ञानी हुनुहुन्छ। हामीले तपाईको बारेमा धेरै चर्चाहरू सुनेका छौँ। कृपया हामीलाई केही ज्ञान प्रदान गर्नुहोस्। ती सबैको कुरा सुनेर गुरु मुस्कुराएर भने, भन्नुहोस्, तपाईलाई के समस्या छ? त्यसपछि ती सभामा रहेका एक वृद्ध मानिस उठेर भने, गुरु, अहिले मेरो उमेर मात्र 40 वर्षको भयो, तर म कुनै पनि कार्य गर्न सक्दिनँ। मलाई धेरै थकाइ लाग्छ। मेरो खुट्टाले साथ छोडिसकेका छन्। म अलि पर पनि हिँड्न सक्दिनँ। मेरो शरीरमा धेरै रोगहरूले घर बनाइसकेका छन्। कृपया मलाई मेरो यो समस्याको समाधान बताइदिनुहोस्। मैले धेरै ठाउँमा उपचार गरिसकेको छु, तर अहिलेसम्म मेरो स्वास्थ्यमा कुनै सुधार आएको छैन। मेरो जीवन अझै धेरै लामो छ। यदि म यस्तै अवस्थामा रहिरहे भने म छिट्टै मृत्युको मुखमा पुग्नेछु। त्यति नै बेला एक 25 वर्षको युवक उठ्छन्, तर उनी 50 वर्षको जस्तो देखिन्छन्। उनले पनि गुरुलाई प्रणाम गर्छन् र यसो भन्छन्, गुरु, म अहिले 25 वर्षको मात्र छु, तर मेरो उमेरभन्दा निकै बढी देखिन्छु। मेरो अनुहारमा चाउरी परिसकेको छ। मेरो शरीरबाट ऊर्जा पूर्ण रूपमा समाप्त भइसकेको छ। म थोरै मात्र काम गर्दा पनि धेरै थाक्छु। मलाई धेरै अल्छी लाग्छ। कुनै पनि काममा मेरो मन लाग्दैन र म सधैँ थकित महसुस गर्छु। कृपया तपाईँ हामीलाई कुनै सरल उपाय बताइदिनुहोस् जसले गर्दा हामीले धेरै पैसा पनि खर्च गर्नु नपरोस् र हाम्रो स्वास्थ्य पनि राम्रो रहोस्। सभामा भएका सबै मानिसहरूको समस्या सुनेर गुरु मुस्कुराएर भने, तपाईहरू सबैको समस्याको समाधान मसँग छ। यसमा तपाईहरूको धेरै पैसा पनि खर्च हुने छैन र यी चिजहरूले तपाईलाई कुनै हानि पनि गर्ने छैन। गुरुको कुरा सुनेर त्यहाँ भएका सबै मानिसहरू खुसी भएर गुरुसँग सोधे, कृपया अब हामीलाई बताइदिनुहोस्। त्यसपछि गुरु ती सबैलाई भन्छन्, आज म तपाईहरूलाई चारवटा यस्ता फलहरूको बारेमा बताउने छु जुन हरेक व्यक्तिले अवश्य खानुपर्छ, विशेष गरी जसको उमेर 50 वर्ष पार भइसकेको छ, किनभने यी फलहरूको दैनिक सेवनले तपाईलाई स्वास्थ्यसँग सम्बन्धित कुनै समस्या हुने छैनन्। तपाई कहिल्यै पनि बिरामी हुनुहुने छैन र तपाई सधैँ जवान, स्वस्थ र तन्दुरुस्त रहनुहुनेछ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, यी चारवटा फल हुन्, मेवा, किसमिस, कागती र स्याउ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, अब तपाईहरूलाई यस्तो लाग्दैछ कि यी फलहरू तपाईका लागि यति आवश्यक किन छन्, यी खानाले तपाईलाई फाइदा कसरी पुग्छ, त्यसको बारेमा म विस्तारमा बताउनेछु। साथै म तपाईहरूलाई यो पनि बताउनेछु कि कुन मानिसहरूले यी फल खानु हुँदैन। त्यसपछि गुरु ती सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, यी फलहरू तपाईको स्वास्थ्यका लागि एकदमै राम्रो छन्। सबैभन्दा पहिले हामी मेवाको बारेमा कुरा गरौँ। यो 50 वर्ष पुगिसकेका मानिसहरूका लागि जीवनदायिनी जडीबुटी हो। मेवा प्रकृतिको अनमोल उपहार हो। मेवा मिनरल, भिटामिन, फाइबरले भरिपूर्ण हुन्छ। यसमा भिटामिन सी, भिटामिन ए र अन्य धेरै तत्त्वहरू पाइन्छन्। अब बुझ्नुहोस् कि यो 50 वर्षपछि हामीलाई किन महत्त्वपूर्ण छ। सबैभन्दा पहिले यो हाम्रो पाचन प्रणालीलाई बलियो बनाउँछ, किनभने जति हाम्रो उमेर बढ्छ त्यति नै हाम्रो पाचन प्रणाली कमजोर हुँदै जान्छ। यहाँ मेवामा पाइने एक इन्जाइम जसको नाम पपाइन हो, यसले पाचन प्रणालीलाई बलियो बनाउँछ, जसले गर्दा शरीरले खानामा भएका पोषक तत्त्वहरू सजिलै अवशोषण गर्न सक्छ। मेवाले ढिलो पाचन हुने पदार्थहरूलाई सजिलै पचाउन मद्दत गर्छ। साथै मेवा पाचन तत्त्वको एकमात्र प्राकृतिक स्रोत हो, जसमा पेप्सिन तथा भिटामिन ए, बी, सी, डी का साथै iron, phosphorus, antioxidant, potassium, protein, carbohydrate, calcium र क्यारोटिन पनि राम्रो मात्रामा पाइन्छ। त्यसैले पटक पटक ज्वरो, खोकीले पीडित हुने व्यक्तिहरूका लागि मेवाको नियमित सेवन निकै लाभदायक हुन्छ, किनभने यसले तपाईको रोग प्रतिरोधात्मक क्षमता पनि बलियो बनाउँछन्। तपाईहरूलाई थाहा नै छ, उमेर बढ्दै जाँदा हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि स्वाभाविक रूपमा कमजोर हुँदै जान्छ। त्यसैले मेवामा भिटामिन सी धेरै मात्रामा पाइन्छ, जुन हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई तीव्र रूपमा बढाउँछ। भिटामिन सी हाम्रो शरीरलाई एलर्जी सङ्क्रमणसँग लड्न मद्दत गर्छ, जुन विशेष गरी वृद्ध व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ। साथै वृद्ध अवस्थामा छालामा सुक्खापन र चाउरीहरू पर्न थाल्छन् भने मेवामा पाइने भिटामिन ए र पपाइन यी समस्याहरूलाई रोक्न मद्दत गर्छ र छालालाई प्राकृतिक रूपमा सुन्दर बनाउन सहयोग गर्छन्। यदि तपाईँ चाहनुहुन्छ कि उमेर बढ्दै जाँदा पनि यस्ता समस्याहरूको सामना गर्न नपरोस् भने मेवा अवश्य खानुहोस्, किनभने यसले तपाईलाई स्वस्थ राख्छ, जवान राख्छ र तपाईको सुन्दरता जोगाएर राख्छ। त्यसपछि गुरु ती सबैलाई भन्छन्, मेवामा पाइने एन्टिअक्सिडेन्ट लाइकोपिन क्यान्सरको जोखिम घटाउँछ र जो क्यान्सरको उपचार गराइरहेका छन् तिनका लागि धेरै फाइदाजनक हुन्छ। मेवाको सेवनले वात शमन गर्छ, जसले गर्दा शरीरमा धेरै समस्याहरू हट्न सक्छन्। त्यसपछि गुरु भन्नुहुन्छ, अब दोस्रो फल स्याउको बारेमा जानौँ। स्याउ तपाईका सबै रोगहरूको औषधि हो। यदि तपाईँ दैनिक रूपमा एक स्याउ खानुहुन्छ भने तपाईलाई कहिल्यै पनि डाक्टर कहाँ जानुपर्ने आवश्यकता पर्दैन। 50 वर्ष उमेर पार गरिसकेका व्यक्तिहरूका लागि यो फल धेरै महत्त्वपूर्ण छ, किनभने स्याउमा फाइबर, भिटामिन र अन्य पोषक तत्त्वहरू पाइने गर्छन्, जसले गर्दा तपाईको सम्पूर्ण स्वास्थ्यलाई राम्रो अवस्थामा राख्ने गर्छ। स्याउ खानाले तपाईको मुटुको स्वास्थ्य राम्रो रहन्छ, किनभने यसमा पाइने घुलनशील फाइबरले तपाईको कोलेस्ट्रोललाई सन्तुलनमा राख्न मद्दत गर्छ, किनभने उच्च कोलेस्ट्रोल मुटु रोगको एक ठूलो कारण हो, जसको जोखिम उमेर बढ्दै जाँदा रहिरहन्छ। त्यसैले यदि तपाईँ दैनिक रूपमा एक स्याउ खानुहुन्छ भने यसले तपाईको मुटुको स्वास्थ्यलाई स्वस्थ राख्छ। यसका अतिरिक्त स्याउले तपाईको तौल सन्तुलित राख्छ। साथीहरू, जति तपाईको उमेर बढ्छ त्यति नै तपाईको मेटाबोलिजम सुस्त हुँदै जान्छ र यसकै कारण तौललाई सन्तुलित राख्न गाह्रो हुन्छ। तर स्याउ कम क्यालोरी भएको फल हो र यसमा राम्रो मात्रामा फाइबर पाइन्छ। जब तपाईँ स्याउ खानुहुन्छ तब तपाईँ दिनभर ऊर्जावान महसुस गर्नुहुन्छ। यसमा क्यालोरी धेरै मात्रामा हुन्छ, जसले गर्दा तौल सन्तुलित राख्न मद्दत गर्छ। यसका साथै स्याउले रगतमा चिनीको मात्रा सन्तुलित राख्छ। स्याउ तपाईलाई धेरै फाइदा पुर्याउँछ। स्याउमा भएको फाइबरले तपाईको रक्तचिनी नियन्त्रण राख्छ। यो तपाईको चिनीको स्तरलाई सन्तुलित राख्न मद्दत गर्छ। स्याउ फाइबरको राम्रो स्रोत हो। साथै यो छिट्टै पाचन हुन्छ। स्याउले कब्जको समस्या हटाउने गर्छ र पाचन प्रणालीलाई स्वस्थ राख्छ। स्याउ पोषक तत्त्वहरू जस्तै क्वेस्ट्रिन र भिटामिन सीले भरिपूर्ण हुन्छ, जसले शरीरलाई हानिकारक तत्त्वहरूबाट बचाउन धेरै मद्दत गर्छ। शरीरका पुराना रोगहरू निको पार्न स्याउ प्रभावकारी हुन्छ। स्याउमा भिटामिन डी पनि पाइन्छ, जुन हड्डीहरूको लागि धेरै लाभदायक हुन्छ। स्याउ खानाले हड्डीहरू बलियो बन्छन्। स्याउले मधुमेह नियन्त्रणमा राख्छ, किनभने यसमा फाइबर र एन्टिअक्सिडेन्ट राम्रो मात्रामा पाइन्छ। मधुमेह भएका मानिसहरूका लागि स्याउ निकै उपयोगी हुन्छ। स्याउ छाला र कपालको लागि धेरै राम्रो मानिन्छ। स्याउमा पाइने भिटामिन सीले स्वस्थ कोलाजेन उत्पादन गर्न मद्दत गर्छ, जसले छालाको चमक बढाउँछ र छालाको सम्पूर्ण स्वास्थ्यलाई राम्रो राख्छ। एउटा सानो स्याउका धेरै फाइदाहरू छन्। यदि तपाईँ 50 वर्षको हुनुहुन्छ वा त्योभन्दा बढी वा 50 वर्षभन्दा कम हुनुहुन्छ र तपाईँ चाहनुहुन्छ कि तपाईँको बुढ्यौली राम्रोसँग बितोस् र तपाईँलाई कुनै रोग नहोस्, तपाईँ जवान र स्वस्थ देखिनुहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले दैनिक रूपमा एउटा स्याउ अवश्य खानुपर्छ। त्यसपछि गुरु बताउनुहुन्छ कि तेस्रो फल किसमिस हो। सामान्यतया यो किसमिस पनि उमेर बढ्दै जाँदा धेरै उपयोगी हुन्छ। किसमिस सुकाइएका अङ्गुरहरू हुन्, जसमा आइरन, पोटासियम, एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइन्छ। यी साना साना किसमिस 50 वर्षपछि तपाईलाई अत्याधिक फाइदा पुर्याउँछन्। यसले हाम्रो हड्डीलाई बलियो बनाउँछन्, किनभने जति उमेर बढ्छ त्यति नै हड्डीहरू कमजोर हुँदै जान्छन्, जसले गर्दा अस्थिति रोगको जोखिम बढ्छ, जसमा हड्डीहरू कमजोर भएर सजिलै टुट्न थाल्छन्। किसमिसमा बोरोन र क्याल्सियम पाइन्छ, जुन हड्डीहरूलाई बलियो बनाउन मद्दत गर्छन्। किसमिस दैनिक रूपमा सेवन गर्दा सजिलै हड्डीहरू बलियो हुन्छन् र हड्डीसँगै यसले हाम्रो पाचन प्रणालीलाई पनि धेरै लाभ पुर्याउँछ। किसमिस खानाले यसमा भएको फाइबरले तपाईको पाचन प्रणालीलाई बलियो बनाउँछन्, तपाईलाई स्वास्थ्य राख्छ र कब्जको समस्या जडैबाट हटाउने गर्छ। 50 वर्ष उमेर भएका मानिसका लागि यो धेरै आवश्यक छ, किनभने उमेर बढ्दै जाँदा पाचन प्रणाली कमजोर हुँदै जान्छ, जसका कारण कब्जको समस्या देखा पर्छ। यस्तो अवस्थामा किसमिस सेवन गर्दा कब्जको समस्या पूर्ण रूपमा हट्छ। किसमिसमा प्राकृतिक चिनी पाइन्छ, जसले तपाईको शरीरलाई ऊर्जा प्रदान गर्छ। जति उमेर बढ्दै जान्छ त्यति नै ऊर्जा शक्ति कम हुँदै जान्छ। त्यसैले यदि तपाई दैनिक रूपमा किसमिस खानुहुन्छ भने तपाईको ताकत जोगिन्छ, तपाई दिनभर ऊर्जावान महसुस गर्नुहुन्छ। तर एउटा कुरा विशेष ध्यान दिनुपर्छ, यदि तपाईलाई मधुमेह छ भने यस्तो अवस्थामा तपाईलाई किसमिसको प्रयोग आफ्नो डाक्टरको सल्लाह अनुसार मात्रै गर्नुपर्छ, किनभने किसमिसमा प्राकृतिक चिनी पाइन्छ र यो छिट्टै रगतमा घुल्ने गर्छ। यदि तपाईले किसमिस खानुभयो र तपाईको ब्लड सुगर पहिले नै उच्च छ भने यसले तपाईलाई समस्या दिन सक्छ। जब तपाई दैनिक रूपमा किसमिस खानुहुन्छ भने यो तपाईको मुटुको लागि निकै लाभदायक हुन्छ। यसलाई खानाले शरीरको खराब कोलेस्ट्रोल कम हुन्छ र राम्रो कोलेस्ट्रोल बढ्ने गर्छ, जसले गर्दा तपाईको नसा बन्द हुने जोखिम कम हुन्छ। साथै यसलाई खानाले ट्राइग्लिसराइडको स्तर कम हुन्छ, जसले तपाईलाई स्ट्रोक र मुटुको रोगबाट बचाउन मद्दत गर्छ। किसमिसमा एन्टिअक्सिडेन्ट हुन्छ, जुन शरीरमा फ्री रेडिकल्सको क्षति कम गर्छ। किसमिसलाई पानीमा भिजाएर खानाले यसको एन्टिअक्सिडेन्ट चाँडो रिलिज हुन्छ। एन्टिअक्सिडेन्टले तपाईलाई क्यान्सर जस्ता गम्भीर रोगबाट बचाउन मद्दत गर्छ। किसमिसमा आहार फाइबर पाइन्छ, जसले रगतका नसा खुम्चिनबाट रोक्छ, जसका कारण ब्लड प्रेसर उच्च हुँदैन र उच्च रक्तचापको जोखिम कम हुन्छ। साथै यसमा पोटासियम पाइन्छ, जसले ब्लड प्रेसर बढ्नबाट जोगाउँछ। त्यसैले किसमिस खानाले तपाईको रक्तचाप नियन्त्रण रहन्छ। त्यसपछि हामी निम्बुको कुरा गर्छौँ। निम्बुमा भिटामिन सी र फ्लेभोनोइड पाइन्छ। उमेरसँगै हाम्रो रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ भने निम्बुमा भिटामिन सी धेरै मात्रामा पाइन्छ। त्यसैले यो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन सी सबैभन्दा शक्तिशाली तत्त्व हो, जसले सङ्क्रमणसँग लड्छ र यो 50 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि अत्याधिक फाइदाजनक हुन्छ, किनभने यस उमेरमा सङ्क्रमणको खतरा धेरै हुन्छ र एकपटक सङ्क्रमण भएमा निको पार्न गाह्रो हुन्छ। निम्बुको अर्को फाइदा भनेको यो तपाईलाई हाइड्रेट राख्छ र मृगौलामा पत्थरी बन्नबाट जोगाउँछ, किनभने उमेरसँगै मृगौलामा पत्थरी हुने खतरा बढ्दै जान्छ। त्यसैले निम्बु तपाईको लागि अझै महत्त्वपूर्ण हुन्छ। दैनिक रूपमा निम्बुको रस सेवन गर्दा तपाई हाइड्रेट रहनुहुन्छ र मृगौलामा पत्थरी कहिल्यै हुँदैन। निम्बुमा पाइने एन्टिअक्सिडेन्ट उमेरसँग सम्बन्धित तनाव र फ्री रेडिकलको क्षतिबाट तपाईलाई जोगाउँछ, अर्थात् यो तपाईको कोशिकालाई स्वस्थ राख्छ र तपाईको उमेर कम देखिन्छ, जसका कारण उमेर बढ्दै जाँदा शरीरमा आउने कमजोरीहरू हट्दै जान्छन्। कतिपय मानिसहरू उमेरभन्दा पहिले नै वृद्ध देखिन थाल्छन् र यदि मानिसहरूले दैनिक रूपमा निम्बु पानी पिए भने उनीहरूको उमेर कम देखिन्छ, किनभने दैनिक रूपमा निम्बु पानी पिउँदा तपाईको छालामा चमक आउँछ, चाउरीहरू कम हुन्छन्, जसले गर्दा तपाईको उमेर कम देखिन्छ र तपाई बढी उमेरमा पनि जवान देखिनुहुन्छ। त्यसैले दैनिक रूपमा यी चार फलहरू सेवन गर्नुपर्छ। यी फलहरू सीमित मात्रामा खानुपर्छ, न धेरै न कम। जब तपाई यी चार फलहरूको सेवन गर्नुहुन्छ भने तपाई आफैमा चमत्कारी परिवर्तन देख्नुहुनेछ। गुरुको उपदेश सुनेर त्यहाँ उपस्थित सबैजनाले उनलाई धन्यवाद दिएर उनलाई प्रणाम गरेर आफ्नो आफ्नो घर फर्किन्छन् अनि गुरु पनि आफ्ना शिष्यहरूका साथ आश्रम फर्किन थाल्नुहुन्छ। प्रिय साथीहरू, आशा छ तपाईले यो कथाबाट धेरै कुरा सिक्नुभयो। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। साथै यस भिडियोलाई लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्, ताकि उनीहरूले पनि यसबाट केही सिक्न सकुन्। साथीहरू, यस्तै प्रेरणादायक र ज्ञानमूलक कथाहरू सुन्नका लागि हाम्रो भर्चुअल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्, ताकि हाम्रा नयाँ भिडियोहरूको सूचना तपाईलाई तुरुन्तै प्राप्त हुनेछ। साथीहरू, आजको भिडियोमा यति नै। फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।